नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा तपाईलाई स्वागत छ। म सुषमा श्रेष्ठ। प्रकृति पूजाको पर्व तिहारको दोस्रो दिन कर्तव्यनिष्ठ एवं वफादारिताको प्रतीकका रूपमा कुकुरको पूजा गर्ने प्रचलन छ। वर्षमा एक दिन मात्रै पूज्य हुने कुकुरको महिमा बहुआयामिक छ। धार्मिक हिसाबमा कुकुरलाई यमराजको दूत र भैरवको वाहन मानेर पूजा गरिन्छ। सामाजिक दृष्टिमा पनि कुकुरलाई इमान्दार र संरक्षकका रूपमा लिइन्छ। कतिपय सन्दर्भमा कुकुरलाई हेयको दृष्टिकोणबाट पनि हेर्ने गरिन्छ, तर व्यक्तिगत तथा सामाजिक सुरक्षा मात्रै होइन, अपराध अनुसन्धानको क्षेत्रमा कुकुरको सहायताबाट नेपाल प्रहरीले पाएको सफलता उल्लेख्य छ। नेपाल प्रहरीका संगठनका सामु पनि समाजका असुरक्षा र दण्डहीनता अवस्था छ। नातावाद, कृपावाद र आर्थिक अनियमिततामा मुछिएका त्यही प्रहरी संगठनमा रहेका कुकुर सदस्यहरू भने वफादार, कर्तव्यनिष्ठ र आज्ञाकारिताको नमुना बनेका छन्। हाल प्रहरीसँग यस्ता झण्डै 93वटा कुकुर छन्, जसले सूक्ष्म र सफल अनुसन्धानमा सहयोग गरिरहेका छन्। कुकुर पुज्ने पर्वको सन्दर्भमा आज हामी अपराध अनुसन्धानमा सफल नेपालका केही सुपरस्टार कुकुरहरूको बहादुरी प्रस्तुत गर्दैछौँ।
नेपालको अपराध अनुसन्धानमा सक्रिय सुपरस्टार कुकुरहरू। अघिपछि प्राय मायालु स्वभावका यी कुकुर त्यति बेला आक्रामक हुन्छन् जति बेला अपराधी पत्ता लगाउन उनीहरूलाई खटाइन्छ। यिनीहरू यति तालिम प्राप्त र आज्ञाकारी छन् कि ह्यान्डलरले जुन काम जसरी अरायो त्यसै गरी समयमै फत्ते गर्छन्। घटनास्थलमा छाडेको दसी सुँघेकै आधारमा यी कुकुरले अपराधी पहिचान गर्छन्। अपराधी हिँडेको बाटो सुँघेकै आधारमा कुकुरले अपराधी पत्ता लगाउने गर्छ। नेपालको अपराध अनुसन्धानको क्षेत्रमा कुकुरको प्रयोग बढेको मात्र छैन, यसको प्रभावकारिता पनि उल्लेख्य छ। अपराधी पत्ता लगाउने मात्र होइन, विपदको समयमा उद्धार गर्न र शव खोज्न पनि कुकुरको सफल प्रयोग भएको छ। अपराध अनुसन्धानमा सक्रिय कुन कुन कुकुरले कुन कुन ठाउँमा अपराधमा संलग्न अपराधी पत्ता लगाउन सफल भयो त्यो हेरौँ। रिया 7 वर्षको भयो। जर्मन सेफर्ड जातको रियाले हत्यामा संलग्न अपराधीको पहिचान गर्छ। घटनास्थलमा प्राप्त दसी सुँघाएर रियालाई अपराधी खोज्न पठाइन्छ, त्यसले हत्यारा पहिचान गर्छ।
आर्म्स एन्ड एम्युनिसन सम्बन्धीको कुकुर हो यो चाहिँ। र यो प्रजाति चाहिँ हामीले बाहिरबाट झिकाइएको कुकुर हो र अहिलेको चाहिँ विश्वमा चलिआएको कुकुरहरूमा सबैभन्दा नौलो प्रजातिको कुकुर हो। यो हेर्दाखेरि सानो छ, छरितो छ, अलिकति एग्रेसिभ पनि नेचरको छ र काममा चाहिँ सबैभन्दा चुस्त फुर्त रूपमा चाहिँ अरूको पहिलाको ब्रिडहरूभन्दा चाहिँ यो कुकुर चाहिँ अब्बल मानिन्छ।
प्रिन्स जर्मन सेफर्ड जातको प्रिन्स कुकुर हो। यो नेपालमै जन्मिएको प्रिन्सले नाम जस्तै काम गरेको छ। खास गरी विपदका बेला बेपत्ताको खोजी र उद्धारमा प्रिन्सले राम्रोसँग काम गरेको छ।
प्रिन्स चाहिँ जर्मन सेफर्ड हो। जर्मन सेफर्ड कुकुर चाहिँ यो के भन्छ अपराध खोजी कुकुरमै प्रयोग गरिन्छ। तर अहिले चाहिँ नयाँ यो जर्मन सेफर्डहरूलाई विस्थापित चाहिँ अहिले चाहिँ बेल्जियन मालिनोइ भन्ने अहिले जुन प्रयोग गरिरहेको थियो, अलिक दुब्लो दुब्लो पातलो पातलो जस्तो यो कुकुरहरूले चाहिँ विस्थापित गरेको हो। हामीसँग धेरै छैन।
जिम्बो दाङको तुलसीपुर उपमहानगरपालिका 13 स्थित दमार गाउँको जंगलमा 14 वर्षीय शरद आचार्य र 15 वर्षीय रोशनी महताराको शव असोज 30 मा भेटियो। प्रहरीले सो घटना अनुसन्धानमा जिम्बो कुकुरको सहयोग लियो। जिम्बोलाई घटनास्थलमा लैजाँदा उसले दुईवटा कुरा संकेत गर्यो। ट्र्याकर डग जिम्बोलाई घटनास्थलमा प्राप्त सबुत प्लास्टिकको डोरी सुँघाएर छाड्दा कुकुर घटनास्थलबाट पूर्वतर्फ लम्कियो। कार्तिक 1मा घटनास्थलमा भेटिएको मोबाइल सुँघाएर छाड्दा ट्र्याक लिँदै शव गाडिएको ठाउँमा पुग्यो। कुकुरले गरेको दुईवटा संकेतले घटना अनुसन्धानमा निकै सहज भएको थियो।
जम्बो ट्र्याकर सम्बन्धीकै कुकुर हो यो पनि।
पछिल्लो समय उसले गरेको अनुसन्धान।
जम्बोबाट चाहिँ अब विभिन्न घटनाहरूमा खटेको हुन्छ।
रोहीले लागु औषध कारोबारमाथि अनुसन्धान गर्ने तालिम पाएको छ। यसले लागु औषधका कारोबारमा संलग्न भारतीय नागरिक दुईजनालाई समेत पत्ता लगायो। रोहीको सहयोगमा अहिलेसम्म प्रहरीले लागु औषध सहित 3 जनालाई पक्राउ गरेको छ। एलेक्स यो प्रहरीको अनुभवी, दक्ष र आज्ञाकारी कुकुर हो। एलेक्सलाई विस्फोटक पदार्थ पहिचान गर्ने विशेष तालिम दिएको छ। विस्फोटक पदार्थ पहिचान भएपछि एलेक्सले हलचल नगरे गुपचुप बस्छ र ह्यान्डलरलाई इसारा गर्छ। विस्फोटक पदार्थ हल्लिएर पड्कन सक्ने भएकाले त्यसलाई चलाउँदैन। भिभिआइपीको रुट वा उनीहरूको कार्यक्रम स्थलमा एलेक्सले चेक जाँच गरेपछि मात्र सवारी निकाल्ने गरिन्छ।
एलेक्स चाहिँ कस्तो हुन्छ भने विभिन्न भिभिआइपीको समारोह स्थल, हाम्रो प्रतिनिधि सभाहरूमा, सिंहदरबारमा अथवा चाहिँ यो जस्तो कि बिमस्टेक भयो, सार्क भयो, ठुल्ठुला यस्तो के भन्छ समारोहहरूमा चाहिँ यो प्रयोग गरिन्छ। र कुनै ठाउँमा अनआइडेन्टिफाइड ब्यागेजहरू फेला परेको छ भने अथवा चाहिँ नाकाहरूमा चाहिँ खटिन्छ यो चाहिँ एक्सप्लोसिभ एयरपोर्ट सेक्युरिटीमा। कुन चाहिँ
युबी। त्यस्तै युबीले पनि नेपालको अपराध अनुसन्धानमा उल्लेख्य भूमिका निर्वाह गरेको छ। युबीले हत्या, अपहरण, चोरी र लुटपाट जस्ता घटनामा संलग्न व्यक्तिको खोजी तथा पहिचानका लागि प्रयोग भएको छ। यसलाई पनि लागु औषध अनुसन्धानको तालिम दिएको छ। यो अझै तालिमकै चरणमा छ।
युबी चाहिँ यो लागु औषध सम्बन्धीको यो गोल्डन रिट्रिभर प्रजातिको कुकुर हो। यो कुकुर चाहिँ स्पेसली चाहिँ सधैँ नै चाहिँ लागु औषध सम्बन्धीको लागि प्रयोग गरिन्छ र एयरपोर्टमा चाहिँ लागु औषध सम्बन्धीको काम गर्छ।
यी केही दृष्टान्त हुन् जसले समाजमा व्याप्त अपराध अनुसन्धानका लागि कुकुरले कसरी साथ दिइरहेको छ भन्ने कुरा छर्लङ्ग पार्छ। शिकार, सुरक्षा र साथीका लागि ढुङ्गे युगबाट मान्छेले कुकुरसँग नाता जोड्यो। अहिले हल्का फुल्का मनोरञ्जनदेखि गहन अपराध अनुसन्धानसम्ममा कुकुरले दर्बिलो साथ दिँदै आएको छ।
Leo, Alex, Yubi, Prince, Ruru, Jimbo र रोज त प्रतिनिधि कुकुर मात्रै हुन्। नेपालमा अहिले 45 भन्दा बढी जातका कुकुर छन् र सोख एवं व्यावसायिक प्रायोजनका लागि पनि कुकुर पाल्ने चलन बढेको छ। अझ भनौँ, मान्छेमा कुकुरप्रतिको प्रेम बढेको छ। मानव मैत्री विशिष्ट गुणकै कारण कुकुरको लोकप्रियता बढ्दो छ। कुकुरले मानव जीवनसँगै सामाजिक सुरक्षा र अपराध अनुसन्धानमा पुर्याएको सफलताको गाथा प्रस्तुत गर्दैछौँ। त्यसअघि एकैछिन पालो ब्रेकको। दर्शकहरू, यमपञ्चको दोस्रो दिन आज कुकुर र मानव सभ्यता बीचको सम्बन्धबारे चर्चा गरिरहेका छौँ कार्यक्रम इस्यु अफ the डेमा। नेपालमा व्यावसायिक कुकुर पाल्न थालिएको धेरै भएको छैन। यद्यपि गाउँ गाउँमा सुरक्षाका लागि कुकुर पाल्ने चलन पुरानै हो र नेपाल प्रहरीको अपराध अनुसन्धानमा कुकुरको प्रयोग गर्न थालेको इतिहास लामो नभए पनि छोटो अवधिमै कुकुरका कारण अपराध अनुसन्धान निकै सहज भएको छ। कुकुरकै सहयोगमा प्रहरीले कठिन अपराधको पनि सजिलै अनुसन्धान गर्न सफल भएका थुप्रै उदाहरण पनि छन्। अर्को एउटा रिपोर्ट यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
नेपाल प्रहरीमा झन्डै 80,000 कर्मचारी रहेका छन् र ती 80,000 कर्मचारीका बीच असुरक्षा र दण्डहीनताको राप बल्दो छ। पछिल्लो समय नेपाल प्रहरी विवादमा पर्दै आइरहेको छ र नेपाल प्रहरीले अनुसन्धान गरेका कतिपय घटनाहरू असफल समेत भएका छन्। त्यही अनुसन्धानका घटनाहरूमा नेपाल प्रहरीका कुकुरहरू खटाइन्छन् र ती कुकुरहरू विशेष गरेर वफादार निस्केका छन् र उनीहरू नेपाल प्रहरीलाई अपराध, विशेष गरेर अपराध अनुसन्धानमा उनीहरू खटिने गरेका छन् र यस्तै अपराध अनुसन्धानमा खटिएका कुकुरहरू लगायतका यिनीहरूको गाथा हामी प्रस्तुत गरिरहेका छौँ। नेपाल प्रहरीमा करिब 80,000को हाराहारीमा प्रहरी जवान तथा अधिकृत छन्। त्यसमध्ये अपराध अनुसन्धानलाई शीघ्र, प्रभावकारी र चुस्त बनाउन प्रहरीले 93वटा कुकुरको प्रयोग गरिरहेको छ। अपराध अनुसन्धानमा जहाँ जहाँ कुकुरको प्रयोग भएको छ त्यहाँ प्रहरीलाई अपराधी पत्ता लगाउन सजिलो भएको छ। 2078 पुस 23 गते तनहुँको ब्यास नगरपालिका 11 को दरौ पँधेरामा पोखरा महानगरपालिका 8 पृथ्वी चोक बस्ने 34 वर्षीय किरण कुमार गुरुङको घटनाको अनुसन्धानमा कुकुर परिचालन गरियो। घटनास्थलबाट 4 किलोमिटर पर दमौली बजारमा पुगेर ब्यास नगरपालिका 11 दरौ पँधेरा घर भएका पूजन तिवारीलाई सङ्केत गर्यो। प्रहरीले पक्रिएपछि तिवारीले अपराध स्वीकार गरे। 2071 असोज 14 गते राति लमजुङको पिप्ले 4 भोटेउडारमा अर्जुन प्रसाद रेग्मीसहित 3 जनाको हत्या अभियोगमा घटनास्थलमा प्राप्त सबुतको गन्ध सुँघाएर कुकुर परिचालन गर्दा प्रहरीले अभियुक्त राममणि रेग्मीलाई पक्राउ गर्यो। उनले पनि प्रहरीसँगको बयानमा आफूले अपराध गरेको स्वीकार गरे। पोखराको पुम्दी भुम्दीमा बलात्कारपछि हत्या भएकी श्रिया सुनारको हत्यारालाई प्रहरीको कुकुरले फन्दामा पारेको हो। त्यस्तै पोखराकै खुदी खोलामा ढुङ्गाले टाउकोमा हानी हत्या गरेकी श्रीमाया गुरुङको अनुसन्धानमा पनि कुकुर नै परिचालन गरिएको थियो। कुकुरले तत्कालै उनकै श्रीमानले हत्या गरेको पत्ता लगायो। प्रहरीसँग भएका तालिम प्राप्त कुकुरले कुनै पनि घटनामा संलग्न अभियुक्तलाई मात्र पत्ता लगाउने होइन, लागु औषधको खोजी र पहिचान, हात हतियार तथा विस्फोटक पदार्थको खोजी, विपद व्यवस्थापन तथा उद्धारको काम पनि गर्छन् र कुकुरलाई साथ लिएका यस्ता मिसन सफल भएका छन्। भिआइपी तथा भिभिआइपीको सुरक्षादेखि ठूला हत्याकाण्ड अनुसन्धानमा कुकुरको प्रयोग भएको छ। कुकुरको सहयोगले प्रहरी अनुसन्धानलाई सहज बनाएको छ। तर कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको पुष्टि भयो, जहाँ अपराधी पत्ता लगाउन कुकुरको प्रयोग भएन। घटनास्थललाई 72 घण्टासम्म सुरक्षित राखेर कुकुरको प्रयोग गरिएको भए तत्कालै निर्मलाको हत्यारा पत्ता लाग्ने दावी एसपी देउती गुरुङको छ।
हामीसँग चार विषयसँग तालिम प्राप्त कुकुरहरू रहेका छन्। एउटा त अपराध खोजी भइहाल्यो, दोस्रो चाहिँ लागु औषध सम्बन्धी, तेस्रो विस्फोटक पदार्थ हात हतियार सम्बन्धी खोजीको कुकुर रहेको छ र चौथो रहेको छ खोजी तथा उद्धार कार्यका कुकुरहरू छन्। र वर्षैभरि चाहिँ यो कुकुरहरू चाहिँ तालिम र अनि अनुसन्धानको क्रममा खटिने हुँदाखेरि अब यो कुकुरहरूलाई चाहिँ हामीले वर्षको एक दिन यो तिहारको कुकुर तिहारको दिनमा चाहिँ उनीहरूको कामलाई चाहिँ हामीले अनर गरेर आज चाहिँ पूजाआजा गर्छौँ।
जस्तो आज पूजाआजा गरिरहँदा हामीले पनि विभिन्न डमीहरू देख्यौँ होइन, तपाईँहरूले गर्नुभएका झन्डै कति कुकुर रहेका छन् नेपाल प्रहरीमा त्यस्ता अनुसन्धानमा?
हामीसँग अहिले चाहिँ 93वटा तालिम प्राप्त कुकुरहरू छन् र यो केन्द्रमा मात्रै नभइकन विभिन्न प्रदेशहरूमा पनि हामीसँग चाहिँ अहिले नेपाल प्रहरीको चाहिँ 12वटा युनिट्सहरू रहेको छ र भविष्यमा त्यो युनिट्सहरू बढ्छ अझ पनि।
तपाईँहरूले कति परिचालन गराउनु भएको छ?
अहिले 93वटा र केही चाहिँ तालिमरत कुकुरहरू पनि छन् जुन चाहिँ अझै तालिम प्राप्त भइसकेका छैनन्, बच्चा कुकुरहरू नै रहेको छ।
जस्तै हामीले अहिले 8वटा जति कुकुर देख्यौँ डमीमा होइन, तिनीहरू कस्ता कस्ता अनुसन्धानमा खटेका हुन् र ती कुकुरहरूको नाम के के हो खास?
8वटा भन्दाखेरि कस्तो 8वटा?
अहिले डमीमा भएको त्यो लियोहरू थिए नि तिनीहरू
कुन चाहिँ यो के प्र्याक्टिसमा? ए
प्र्याक्टिसमा रहेको अघि हामी डमी देखेका थियौँ, उनीहरू खोज अनुसन्धानमा गरेका होइन, 8वटा कुकुर तिनीहरूको मेजर मेजर मेजर
ए ए ए ए त्यो चाहिँ हामीले छुट्याइएको कुकुरहरू। ए त्यो चाहिँ आज चाहिँ अब कुन चाहिँ अब कुनै कुनै जुन नेसनल इस्युजहरूमा जुन चर्चामा आएको घटनाहरूमा खटिएको जुन चाहिँ कुकुरहरू छ, वर्षमा एकचोटि चाहिँ हामीले त्यो चाहिँ लाइक बेस्ट डग भनेर छान्छौँ अथवा बेस्ट ह्यान्डलर भनेर छान्छौँ। त्यो अनुसन्धानमा खटिएका कुकुरहरूमा चाहिँ केही सफल भएको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ लाइक पुरस्कृत गर्ने चाहिँ हरेक वर्ष चाहिँ कुकुर तिहारमा गर्ने चलन गर्दै आएका छौँ।
जस्तो नेपाल प्रहरीभित्र पछिल्लो समय के भनिन्छ, अनियमितता, नातावाद, कृपावादले चल्दै आएको छ भनिन्छ होइन, तर तपाईँहरूकै त्यही सङ्गठनभित्र कुकुरबाट सिक्नुपर्ने प्रहरीहरू धेरै जस्तो पनि छन्, के भन्नुहुन्छ यसमा?
खै त्यस्तो त मलाई थाहा भएन, तर कुकुर भने चाहिँ एउटा वफादार आज्ञाकारी हो र यो चाहिँ मानिसको एकदमै नजिकको सामिप्यमा बस्न रुचाउने एनिमल पनि भएको कारणले गर्दाखेरि र यसको चाहिँ सबैभन्दा ठुलो पक्ष भनेको चाहिँ अनुसन्धानमा खटिने कुकुरको चाहिँ अद्भुत क्षमता भनेको सुँघ्न सक्ने हो। यस सुँघ्न सक्ने क्षमताको आधारमा चाहिँ हामीले यसलाई तालिम दिएर र हामी चाहिँ विभिन्न विषयमा अनुसन्धानको क्रममा चाहिँ खटाउँछौँ।
जस्तै रियाले के काम गर्छ? तालिम प्राप्त कुकुरको प्रयोगले प्रहरी अनुसन्धानमा सहज भएको भनिरहँदा केही विवादास्पद घटनामा कुकुरको प्रयोग किन गरिएन भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। कुकुरको प्रयोगबाट प्रहरी अनुसन्धान निकै चुस्त भएको प्रहरी अधिकारीहरू स्वीकार्छन्। कुकुरको अति सूक्ष्म अनुसन्धानमा उल्लेख्य सहयोग पुर्याउँदै आएको उनीहरूको भनाइ छ। कुकुरलाई अपराध अनुसन्धानका लागि विशेष प्रकारको तालिम दिने गरिन्छ, जसका लागि नेपाल प्रहरीले बेग्लै विभाग नै बनाएको छ। कुकुरको सुँघ्ने क्षमताकै आधारमा तालिम दिने गरिन्छ। कुकुरलाई दिने प्रारम्भिक तालिमबारे एसपी देउती गुरुङ।
र यसको चाहिँ सबैभन्दा ठुलो पक्ष भनेको चाहिँ अनुसन्धानमा खटिने कुकुरको चाहिँ अद्भुत क्षमता भनेको सुँघ्न सक्ने हो। यस सुँघ्न सक्ने क्षमताको आधारमा चाहिँ हामीले यसलाई तालिम दिएर र हामी चाहिँ विभिन्न विषयमा अनुसन्धानको क्रममा चाहिँ खटाउँछौँ।
मूलत अपराध अनुसन्धानका लागि कुकुरसँग तीन प्रकारको विशिष्ट गुण हुन्छन्। सुँघ्नेसँगै हेर्ने र आज्ञाकारी र वफादार स्वभावकै कारण कुकुरलाई अनुसन्धानमा प्रयोग गर्न सकिएको हो।
हामीसँग चार विषयसँग तालिम प्राप्त कुकुरहरू रहेका छन्। एउटा त अपराध खोजी भइहाल्यो, दोस्रो चाहिँ लागु औषध सम्बन्धी, तेस्रो विस्फोटक पदार्थ हात हतियार सम्बन्धीको खोजीको कुकुर रहेको छ र चौथो रहेको छ खोजी तथा उद्धार कार्यका कुकुरहरू छन्। र वर्षैभरि चाहिँ यो कुकुरहरू चाहिँ तालिम र अनि अनुसन्धानको क्रममा खटिने हुँदाखेरि अब यो कुकुरहरूलाई चाहिँ हामीले वर्षको एक दिन यो तिहारको कुकुर तिहारको दिनमा चाहिँ उनीहरूको कामलाई चाहिँ हामीले अनर गरेर आज चाहिँ पूजाआजा गर्छौँ।
अपराध अनुसन्धानमा कुकुरको प्रयोग सार्थक बन्दै गएको छ। नेपाल प्रहरीमा अहिले रहेका 93वटा कुकुरले जति काम गरिरहेको छ, यसको सङ्ख्या र कुकुरको प्रयोग बढाउने हो भने अपराध अनुसन्धान चुस्त हुने निश्चित देखिएको छ। तर नेपालमा कुकुरलाई तालिम दिने दक्ष जनशक्तिकै अभाव छ।
कुकुर मान्छेका लागि एक वफादार जनावर हो। अब त सामाजिक सुरक्षा र अपराध अनुसन्धानका लागि पनि कुकुर अपरिहार्य जस्तै भइसकेको छ। कुकुरबाट पाठ सिक्नुपर्ने थुप्रै कर्मचारी छन् प्रहरी संगठनमा। प्रहरीका कतिपय कर्मचारीले नुनको सोझो नगर्दा हामी जनता असुरक्षित महसुस गरिरहेका छौँ। प्रहरी संगठनमा अझै कर्मचारीको भिड थप्ने अभियान रोकिएको छैन, तर संगठनको मिसनप्रति वफादार कुकुरहरूको सानो जमात जसले जघन्य अपराध पत्ता लगाउन सहयोग पुर्याइरहेको छ, उसको पीडा कसैले देखेको छैन। यतिसम्म कि कुकुरलाई तालिम दिनेदेखि हेरचाह गर्नेसम्म जनशक्ति पर्याप्त छैन। त्यही पनि नुनको सोझो गरेकै छ पुलिसको कुकुरले। समाजमा जनताको जीवधनको सुरक्षाको जिम्मेवारी पाएको प्रहरी संगठनमा पनि आज इमान्दार र वफादार प्रहरी जवान तथा अधिकृतको आवश्यकता छ। मानव जातिसँग निकट सम्बन्ध राख्ने यी कुकुरले अपराध अनुसन्धानमा आफूलाई अब्बल साबित गरेको छ। हवस् त, आजको लागि कार्यक्रम इस्यु अफ the day यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। नमस्ते।